प्रायःजसो हामी के देख्छौँ भनेदेखि जो महानुभाव धेरै जसो पूजापाठमा व्यस्त हुनुहुन्छ, भगवानलाई मान्ने गर्नुहुन्छ, मन्दिरमा भगवानको दर्शन गर्नका लागि प्राय जाने गर्नुहुन्छ, धार्मिक हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, स्तुति प्रार्थना गर्नुहुन्छ भगवानको, त यस्ता भक्त महानुभावहरूको जीवनमा सङ्कट नै सङ्कट, नोक्सानी नै नोक्सानी, यता व्यापारमा पनि नोक्सानी, अनि यतापट्टि आफूले गर्न लागेको काम पनि अधुरो रहने, अनि आफन्तहरूमा पनि नोक्सानी हुने, रोगव्याध पनि लाग्ने, अनेक किसिमको समस्या, दुःख, कष्टहरू भगवान मान्नेलाई, भक्ति गर्नेलाई, मन्दिर गइरहनेलाई, पूजापाठ गरिरहनेलाई, भगवानलाई भोग चढाइरहनेलाई, मन्दिरमा गएर प्रार्थना स्तुति गर्नेलाई किन आइरहन्छ? यो बडा विचित्रको प्रश्न हो नि। तर जो भगवानका भक्त हुनुहुन्न, जो मन्दिर जाँदै जानुहुन्न, जो भगवानलाई मान्दै मान्नुहुन्न, त यस्ता व्यक्तिहरूको चाहिँ भने जीवनमा फलिफाप हुने, खासमा दुःख नभएको जस्तो देखिने, सबैतिर राम्रो भएको जस्तो देखिने, यस्तो चाहिँ किन हुन्छ? अधिकांश विशेष गरी तपाईँ हामी आफ्नै जीवनमा हेरौँ त, प्रत्येक साधकले आफ्नै जीवनमा हेरौँ त, भक्त हुनुभन्दा अगाडि, भक्ति मार्गमा आउनुभन्दा अगाडि जे जसो संसारमा हाँसी खेली रमाइलो तरिकाले चलिरहेको थियो जस्तो लाग्दछ, हो कि होइन? तर जुन दिनबाट भक्ति मार्गमा आयो, प्रभुको शरणमा आयो, त्यो दिनबाट बिस्तारै बिस्तारै के भयो के भयो मुसुराउनै सकिन्न। कहाँ समस्या परिदिन्छ, कहाँ समस्या परिदिन्छ, यता आर्थिक समस्या परिदिन्छ, यता परिवारमा समस्या परिदिन्छ, यता रोगव्याध लाग्दछ। अब पहिला रोगव्याध नलाग्ने, अब अहिले भक्त बनेपछि कहाँबाट कहाँबाट रोगव्याध आयो। अधिकांश भक्तहरूमा किन यस्तो देखिन्छ? तर जो भगवानको भक्तिमा हुनुहुन्न उहाँहरू भने चाहिँ एकदम शान्तपूर्वक आनन्दपूर्वक फलिफाप छ। यताबाट पनि धनको ओहिरो, उताबाट पनि धनको ओहिरो। तर भक्तहरूलाई भनेदेखि धन पनि नोक्सान भइरहेको हुन्छ, कहाँ गएर फस्या कहाँ गएर फस्या मात्रै हुन्छ। किन यस्तो हुन्छ प्रिय भक्त भागवत? वास्तवमा यस्तो नहुनुपर्ने हो नि। भगवानको भक्तिमा लागेपछि, भगवानलाई स्वीकार गरिसकेपछि त अब नराम्रो राम्रो हुँदै जानु पर्ने हैन, प्रतिकूल अनुकूल हुँदै जानु पर्ने, दुःख सुखमा परिणत हुँदै जानु पर्ने, समस्याहरू समाधानमा परिणत हुँदै जानुपर्ने, अप्ठ्याराहरू सप्ठ्यारा हुँदै जानुपर्ने। तर यस्तो नहुने किन? बिस्तार बिस्तार भक्ति जीवनमा लाग्ने साधक भक्तहरूको जीवन एकदमै सङ्घर्षमा बित्ने, किन यस्तो? के कारण? त यस प्रसङ्गमा म एउटा सुन्दर कथा यहाँहरूलाई सुनाउन चाहन्छु, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। एकचोटि एक शिवभक्त आफ्ना आराध्यको तपस्या गर्दै हुनुहुन्थ्यो। आराध्यको तपस्यादेखि प्रसन्न, उपासकको तपस्यादेखि प्रसन्न हुनुभएर आराध्य शिवजी उपासकमाझ प्रकट हुनुभयो र त्यसपछि उपासकलाई आफ्नो दिव्य दर्शन प्रदान गर्नुभयो अनि वर माग्नको लागि भनेर शिवजीले भन्नुभयो। त्यसपछि उपासकले शिवजीलाई भन्नुभयो, सर्वप्रथम त शिवजीको दर्शन प्राप्त गरी, आफ्ना आराध्यको दर्शन प्राप्त गरी खुसीले गदगद आँखाभरि आँसु झारेर आफूले अत्यन्त प्रेम गरेका शिवजी आफ्नो माझ प्रकट हुनुभयो। खुसीले एकदमै हृदय प्रफुल्लित थियो। अनि जब शिवजीले प्यारो आवाजमा ल वरदान माग भनेर भनेपछि त ती उपासकको खुसीको कुनै सीमा नै भएन। त्यसपछि ती उपासकले भन्नुभयो, हे प्रभु, हे भोलेनाथ, म हजुरसँग के वर मागौँ? म त भौतिक हुँ, जड हुँ। अब यो जड बुद्धिले के नै माग्न सक्छ र? मलाई थाहा छैन मेरो कल्याण केमा छ र मेरो अकल्याण केमा छ। के पाउँदा मेरो कल्याण हुन्छ, के नपाउँदा मेरो अकल्याण हुन्छ, मलाई केही थाहा छैन। त्यस कारणले गर्दाखेरि हजुर त दिव्य हुनुहुन्छ, हजुर त चिन्मय जगतको हुनुहुन्छ, हजुर त मभन्दा पनि बुद्धिमान हुनुहुन्छ, हजुर त भगवान हुनुहुन्छ। त यो मूर्ख उपासक हजुरसँग यही वर माग्छु कि हजुरको सबैभन्दा प्यारो चिज जे छ त्यही चिज मलाई दिइबक्स्योस्, म यति चाहन्छु। अब अलिकति बुद्धि लगाएर उपासकले मागे नि, भोलेनाथको जुन कुरो सबैभन्दा प्यारो छ अब त्यही कुरै मलाई दिनुहोला भनेर मागेपछि त भोलेनाथ एकदम अप्ठ्यारोमा पर्नुभयो। सबभन्दा प्यारो चिज भोलेनाथले यसो विचार गर्नुभयो, यदि कसैले मसँग मृत्युञ्जय मन्त्र माग्दछ भने म मृत्युञ्जय मन्त्र दिन्छु, उसलाई मृत्युबाट रहित पनि बनाइदिन सक्छु। यदि कसैले मसँग स्वर्गको पद प्राप्त गर्न चाहन्छ भने पनि म उसलाई स्वर्गको पद पनि दिलाउन सक्छु। यदि कोही यो संसारकै सम्राट बन्न चाहन्छ भने त्यो सम्राट पनि म बनाइदिन सक्छु। कुनै पनि वरदान म दिन सक्छु। तर अब आफ्नो सर्वश्रेष्ठ चिज नै उसले मागेको छ, अब त्यो कसरी दिउँ? शिवजी त्यहाँबाट अन्तर्धान हुनुभयो, भाग्नुभयो। हेर्नुहोस् है। त प्रिय भक्त भागवत, हाम्रो स्थिति पनि के हुन्छ भन्दाखेरि हामी पनि जब मन्दिर जान्छौँ त्यसपछि हामी आफ्नो आराध्यसँग एउटै शब्दमा पुकार गर्दछौँ। त्यो के हो थाहा छ? हे प्रभु कृपा गर्नुहोस्, कृपा गर्नुहोस्, हो कि होइन? हामीहरू सबैले भन्ने प्रभु कृपा, प्रभु कृपा। यदि कुनै सन्त महापुरुषसँग हामी भेट्दछौँ भने पनि कृपा गरिदिनुहोस्, कृपा बर्साइदिनुहोस् भनेर हामी प्रार्थना गर्ने गर्दछौँ, हो कि होइन? यो कृपा भन्ने शब्द प्राय सबै उपासकहरूको मुखमा गुन्जिन्छ र आफ्नो आराध्यको अगाडि गएर कृपा कृपा भनेर हामी लम्पसार पर्दछौँ, हो कि होइन? तर प्रिय भक्त भागवत, यो कृपा भन्ने शब्द यद्यपि दुई अक्षरले मात्र बनेको छ, तर यो अत्यन्त भारी शब्द हो। साँच्चै यदि हामीलाई भगवानले कृपा गर्नुभयो भनेदेखि निश्चित रूपले हामीले त्यो कृपालाई धान्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सन्त महापुरुषहरू बताउनुहुन्छ, जब हामी भगवान समक्ष गएर हे प्रभु ममाथि कृपा गर्नुहोस् भनेर हामी हात जोडेर प्रार्थना गर्छौँ भने प्रभु हाँसी बक्सिन्छ रे, कृपा माग्दैछ उसले भनेर हाँसी बक्सिन्छ रे। किन हाँसी बक्सेको अब तपाईँहरू सबैले ध्यान दिएर सुन्नु होला। किन भन्दाखेरि यो जुन उपासक छ, यो उपासकले भगवान्ले यदि साँच्चै कृपा गर्ने हो भनेदेखि उसले त्यो कृपालाई बुझ्न सक्दैन र ऊ भड्किन्छ। आजसम्म त कमसेकम भगवानको नाम जेनतेन जपिरहेको होला, आजसम्म त जेनतेन माला घुमाइरहेको होला, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, आजसम्म त भगवानको भक्ति गरिरहेको होला। तर जब भगवानले वास्तवमै कृपा गर्नुहुन्छ त्यसपछि उसको माला सधैँको लागि छुट्न सक्छ। त्यसपछि अब उसको भगवानको नाम सधैँभरिका लागि छुट्न सक्छ, अनर्थ हुन सक्छ। त्यस कारणले गर्दाखेरि भगवानले वास्तविक कृपा प्रदान गर्नुहुन्न जबसम्म ऊ कृपा पाउनको लागि योग्य बन्दैन। अब कहिले बन्छ त कृपा पाउनको लागि योग्य? सर्वप्रथम यो बुझ्नु पर्यो भगवानको कृपा भनेको के हो। वास्तवमा भगवानको यथार्थ कृपा भनेको नि भगवान हामीहरूलाई यो दुःखमय जड जगतबाट उद्धार गरेर आफ्नो सच्चिदानन्द श्री गोलोक धाममा लिएर जान चाहनुहुन्छ। यो नै भगवानको एकमात्र कृपा हो। उहाँ हामीलाई यहाँ राख्न चाहनुहुन्न। जसरी माताको कृपा के हो? बच्चा के गर्दछ? समुद्र किनारमा बालुवा खेलेर बस्दछ, हो कि होइन? बालुवाको घर बनाउँदछ अनि सबै कुरा बालुवाकै गाडी पनि बालुवाकै बनाएर बस्दछ, त्यसैमा रमेर बस्दछ। अनि मातापिताले के गर्नुहुन्छ? बाबु जाउँ जाउँ भनेर बोलाउनुहुन्छ, ऊ मान्दैन, एकदमै आसक्त भएर बसेको हुन्छ बालुवा खेल्नमा। अनि मातापिताले आएर के गरिदिनुहुन्छ? उसको घर सर भत्काइदिनुहुन्छ बालुवाको घर। त्यसपछि ऊ के गर्छ? डुवा डुवा रुन्छ बालुवामा। के गर्छ? बालुवामा डङरङ लडेर रुन्छ, हो कि होइन? हामीले देखाएको छौँ नि बच्चाहरूको लीला। बालुवाको घर बनाएर बस्दछ, मातापिताले त्यो बालुवाको घर भत्काएर उसलाई आफ्नो घर लिएर जान लाग्दाखेरि ऊ मातापितालाई नै गाली गर्छ, मातापितासँग रिसाउँछ, हो किन? त हाम्रो स्थिति पनि त्यही छ। वास्तवमा राधारानी र श्रीकृष्ण हामीहरूलाई यो संसारमा राख्न चाहनुहुन्न। यदि साँच्चै साँच्चै उहाँको कृपाको चर्चा गर्ने हो भनेदेखि, यदि हामी साँच्चै उहाँसँग कृपा माग्छौँ भनेदेखि उहाँले यस्तो कृपा गर्नुहुन्छ, त्यो कृपालाई हामी धारण गर्न सक्दैनौँ। सन्त महापुरुषहरू बताउनुहुन्छ, हाम्रो सबैभन्दा प्रिय बन्धु, प्रिय मित्र र प्रिय जनसँगको हाम्रो नाता, हाम्रो सम्बन्ध टुटाइदिनुहुन्छ। ल, कृपा धान्न सक्छौँ हामीहरू? किन भन्दा यो संसारमा जबसम्म हाम्रो आसक्ति हुन्छ, जबसम्म हामी यो संसारको हुन्छ, हामी त्यहाँको हुन सक्दैनौँ। भगवानको व्यवस्था छ, भगवानको बाध्यता छ। त्यो बच्चोले त्यो खिया परेको फलामलाई खेलाइरहन्छ। कहिले कहिले त्यो खिया परेको गजबार हुन्छ, तिखो धारिलो, बच्चाले खेलाउँछ त्यसलाई समातेर यी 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 गर्छ। माताले के गर्नुहुन्छ त्यो देखेर अरे त्यो ढलेर फेरि उसलाई नै नोक्सानी पुर्याउँदछ, घाइते बनाउँदछ भनेर उसलाई त्यहाँबाट लैजान खोज्नुहुन्छ। अनि ऊ चाहिँ मान्दै मान्दैन, खालि त्यो फलामको त्यो गजबार समातिरहन्छ, ए गरेर समातिरहन्छ। माता भनेदेखि के गर्नुहुन्छ, जबरजस्ती उसको हात त्यहाँबाट थुताइदिनुहुन्छ। जतिचोटि थुताउन खोजे पनि ऊ हात त्यहाँ लगिहाल्छ, किन भन्दा आसक्त छ नि, यद्यपि त्यो खिया परेको छ, त्यति मात्र होइन, कुनै पनि बेला त्यो झरेर ढलेर उसलाई नै दुई अचानो बनाइदिन सक्छ। तर पनि त्यो बच्चा मूर्ख छ, उसलाई थाहा छैन उसको हित केमा छ अहित केमा छ भनेर थाहा छैन। हामी पनि त्यस्तै हौँ। संसारमा भले हामीहरू मलाई यो गरेर हित होला, मलाई यो गरेर हित होला भनेर हामी सोच्दछौँ, तर हाम्रो हित के हो अहित के हो हामीलाई केही पनि थाहा छैन। हामी संसारमा एकदमै अन्धो भएर, पागल भएर, प्रमत्त भएर, अज्ञानी भएर हामी हिँडिरहेका छौँ र हाम्रो हित अहित हामीलाई थाहा छैन। तर राधारानीलाई त थाहा छ नि, तर परम सत्य भगवान्लाई त थाहा छ नि हाम्रो हित केमा छ अहित केमा छ। त्यस कारणले गर्दाखेरि उहाँले यदि साँच्चै हामीमा कृपा गर्न चाहने हो भनेदेखि जसरी त्यो बच्चाको हात त्यो खिया परेको गजबारबाट माताले जबरजस्ती टुटाइदिन्छन्, अरे रोए रोस्, टाउको फोरे फोरोस् भनेर छुटाइदिन्छन् नि, हो त्यसै गरेर राधारानीले परम कृपालु भगवान्ले के गरिबक्सिन्छ, जबरजस्ती यो संसारबाट हाम्रो आसक्ति छुटाइदिनुहुन्छ। भले हामी रोए रौँ, भले हामीले विलाप गरे गरौँ, किन भन्दा उहाँलाई त केही फरक पर्नेवाला छैन, मातापितालाई त केही फरक पर्नेवाला छैन नि बच्चा रोएर। उहाँको मातापिताको त एक मात्र ध्यान हुन्छ कि कसरी हुन्छ उसलाई त्यो सङ्कटबाट बचाउने, कसरी हुन्छ, अरे रोए रोस् जेसुकै गरोस्, सङ्कटबाट त बचाउनु पर्यो नि। त त्यसै गरी दयालु राधारानी र श्याम सुन्दरले हामीलाई यो संसारबाट साँच्चै कृपा गर्ने हो भनेदेखि हाम्रो यो संसारमा जुन जुन कुरामा हाम्रो मन लागेको छ त्यति कुरालाई समाप्त गरिदिनुहुन्छ। यदि हामी आफ्नो पुत्रमा आसक्त छौँ भनेदेखि पुत्रलाई लिइदिनुहुन्छ, पुत्रलाई लैजानुहुन्छ। यदि हामी पत्नीसँग आसक्त छौँ भनेदेखि पत्नीलाई लैजानुहुन्छ, वा यस्तो वातावरण सिर्जना गरिदिनुहुन्छ कि पत्नीका साथ सम्बन्ध यस्तो नराम्ररी बिग्रन्छ। यदि हामी धनमा आसक्त छौँ भनेदेखि के गरिदिनुहुन्छ भगवान्ले, कि त्यो धन लुटाइदिनुहुन्छ। जे जे कुरामा हाम्रो आसक्ति छ नि, त्यो आसक्तिको स्रोतलाई भगवान्ले नष्ट गरिदिनुहुन्छ। यो सत्य हो। अधिकांश भक्तहरूको जीवनमा यही भइरहेको छ, यही भइरहेको छ। महान महान सन्त महापुरुषहरूको जीवनमा पनि यही भयो। त कहिलेकाहीँ त यतिसम्म भइदिन्छ कि भगवान्ले जब यस प्रकार आसक्तिका विषयहरू, आसक्तिका वस्तुहरू जब लिएर कृपा गर्नुहुन्छ, त्यो कृपालाई बुझ्न सक्नुहुन्न कतिपय साधकले, बुझ्न सक्नुहुन्न। होइन के भयो मेरो जीवनमा, जुन दिनदेखि मैले भगवानको भक्ति गरेँ, जुन दिनदेखि मैले नाम जप गरेँ, त्यो दिनबाट मेरो जीवनमा अशुभ मात्रै, त्यो दिनदेखि मेरो जीवनमा नोक्सानी, अरे मेरो छोरो मर्यो, अरे मेरी पत्नीसँग मेरो डिभोर्स भयो, अरे मेरो यस्तो भयो उस्तो भयो, मेरो घर डुब्यो, मेरो पैसा लुटियो, अनि के हो यो, भगवानको भक्ति गरेर पनि यस्तो हुन्छ, ए काम छैन यो भगवानको भक्ति शक्ति भनेर विचलित भएर उसले भक्ति जीवन छोडिदिन सक्दछ। यथार्थ यो सत्य हो। किन भन्दाखेरि जबसम्म हामी यो संसारमा आसक्त हुन्छौँ, यो संसारमा हाम्रो आशा हुन्छ, आफन्तमा आशा हुन्छ, आफ्नी पत्नीमा आशा हुन्छ, भरोसा हुन्छ नि, ओहो संसारमा खुसी देख्नु के, धनमा आशा हुनु, संसारमै रमाउन खोज्नु, के छ त, रमाइलो छ त, सबै ठिक छ, आनन्द, ए आनन्द छ। तबसम्म हामी त्यहाँ जान सक्दैनौँ। याद गर्नुहोला, कि त हामी यहाँको बन्नुपर्छ कि त हामी त्यहाँको। त्यही भएर भगवान्को यो बाध्यता हो बिचरा, के गर्ने अब, भगवान्लाई पनि बिचरा भन्नुपर्छ। उहाँले हामीहरूलाई कि त उहाँ लिएर जानुपर्ने हुन्छ कि त यहाँ राख्नुपर्ने हुन्छ। त जीवात्मा यहाँबाट यदि छुट्न चाहन्छ भनेदेखि अब उसले भगवान्को इच्छा के छ त्यो इच्छा अनुसार चल्नु पर्यो। ऊ आफ्नो इच्छा अनुसार चल्यो भने त ऊ त बर्बाद हुन्छ, ऊ त यहीँको यहीँ रहन्छ, जन्म जन्मसम्म यहीँ बस्नु पर्यो। भगवान्को इच्छा के छ उसलाई यहाँबाट छुटाएर त्यहाँ लाने, र यहाँबाट छुटेर त्यहाँ जानुको लागि सबभन्दा पहिला मनको आसक्ति छुट्नु पर्यो। शरीरको आसक्तिले त केही पनि हुँदैन, मेन त मन हो नि, हामी भनेको हाम्रो मन हो नि। शरीर त के हो, शरीर त यन्त्र मात्रै हो। मन जे कुरामा आसक्त हुन्छ, जे कुरामा मनले लगाव राख्दछ, शरीरले गर्ने त्यही हो। त्यस कारणले गर्दाखेरि मुख्यतः मनको जुन आसक्ति छ त्यो आसक्ति काट्नु पर्यो नि।
हेरौँ त संसारमा मनको आसक्ति कस्तो गहन छ। आमामामामा, पत्नीका साथ कस्तो गहिरो आसक्ति छ, पुत्रका साथ कस्तो गहिरो आसक्ति छ, धन सम्पत्तिका साथ कस्तो गहिरो आसक्ति छ, पद प्रतिष्ठामा कस्तो गहिरो आसक्ति छ। आमामामा, हामी एक क्षणको लागि पनि यी कुराहरूबाट टाढा बस्न सक्दैनौँ। एक क्षणको लागि, एक निमेषको लागि पनि हाम्रो दिमागमा यिनै कुराहरू घुमिरहेका हुन्छन् र हामीहरूलाई सधैँ डर लाग्छ कि यदि यी कुरा तलमाथि भयो भनेदेखि त मेरो जिन्दगी बर्बाद हुन्छ, अरे मेरो सन्तानलाई केही भयो भने मेरो जिन्दगी बर्बाद हुन्छ, अरे मेरो पत्नीसँगको सम्बन्ध केही तलमाथि भयो भने मेरो जिन्दगी बर्बाद हुन्छ, अरे मेरो धन सम्पत्ति लुट्यो भने मेरो जिन्दगी बर्बाद हुन्छ भनेर हामी हरदम त्रसित भएर बसिरहेका हुन्छ। यसो संसारी जीवनमै हामीहरू कसरी हुन्छ यसलाई नै म राम्रो बनाउँछु, यही नै सही हुनुपर्छ भनेर हामी लागि परेका हुन्छौँ, हो कि न? तर अब जबसम्म यो संसारी जीवन राम्रो हुन्छ, जबसम्म संसारमा फलिफाप हुन्छ, जबसम्म संसारमा हाई हाई सुख शैल मिल्छ, मित्र बन्धुबान्धव सबै साथ दिने सङ्कटमा, है, तबसम्म त यहीँको भइयो, कहाँ त्यहाँको भइयो। जब यहाँ सबैतिरबाट धोका पाइन्छ, सबैले थुक्छन्, सबैले निन्दा गर्छन्, सबैले गाली गर्छन्, सबैले एक्लाइदिन्छन्, यथार्थमै सही हो यो, मैले केवल कपोलकल्पित कुरा बताइरहेको छैन। स्वयं भागवतको 10.88.8 मा श्रीकृष्ण भगवान बताउनुहुन्छ, यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनं शनैः ततो धनं त्यजन्त्यस्य स्वजन दुःख दुःखितम्। स्वयं दयालु प्रभु, ल हेर्नुहोस् है, दयालु श्रीकृष्णको, हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते, दयाका सागर, करुणाका सागर, उहाँ के भन्दै हुनुहुन्छ? यदि मैले मेरो कुनै भक्तमाथि साँच्चैको अनुग्रह गरेँ भने सर्वप्रथम उसको धन हरण गरिदिन्छु, धन लुटिदिन्छु। ल, दयालु प्रभु, करुणाको सागर प्रभुले यहाँ के भन्दै हुनुहुन्छ? कुनै भक्तमा यदि मैले साँच्चै दया गर्ने हो भने म उसको धन लुकाइदिन्छु, धनविहीन बनाइदिन्छु। ल, किन? भगवान अगाडि बताउनुहुन्छ, सनै सनै बिस्तारै बिस्तारै जब उसको धन म लुकाइदिन्छु त्यसपछि ततो धनम त्यजन्तश्च स्वजना दुःख दुःखितम, अघि नैको कुरो आयो। अब धन नभएको व्यक्तिलाई कसैले मन पराउँदैन, सबभन्दा पहिला स्वजनहरूले त्यागिदिन्छन्, आफ्नै मान्छेले अब उसलाई छोडिदिन्छन्। दाजुभाइ, आफ्ना इष्टमित्र बन्धुबान्धवले अब यो धन नभएको व्यक्ति, यो धन नभएको, योसँग के बसिरहनु, योसँग के कुरा गर्नु भनेर त्यागिदिन्छन्। संसारमा धन छ, सबै कुरा छ, धन छैन केही पनि छैन। हेर्नुहोस् यो सत्य कुरा। यदि तपाईँसँग धन सम्पत्ति प्रशस्त छ भनेदेखि भले तपाईँ क्यारेक्टरलेस नै हुनुहोस्, भले तपाईँ पापी महापापी नै हुनुहोस्, भले तपाईँ एकदमै खतम व्यक्ति नै किन नहुनुहोस्, सबै तपाईँका हुन्छन्, तपाईँलाई सलाम हुन्छ। धनमा बडा विचित्रको आसक्ति छ, आकर्षण छ। त्यही भएर त भनिन्छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेरी। यो सत्य हो। जब यो संसारमा धन हुन्छ व्यक्तिसँग सब कुरो हुन्छ, उसँग जन पनि हुन्छ, उसँग संसारको सबै सुख पनि हुन्छ, उसँग मान प्रतिष्ठा पनि हुन्छ, उसँग पद पनि हुन्छ, उसँग सब कुरो हुन्छ। धन नहुने व्यक्तिसँग केही पनि हुँदैन, कोही पनि हुँदैन। आफन्तहरूले उसलाई त्यागिदिन्छन्, न आफन्तहरूले साथ दिन्छन्, कसैले मन पराउँदैनन् उसलाई। अनि आफ्नै घरका सदस्यहरू बिस्तारै बिस्तारै पत्नीले उसलाई घृणा गर्न थाल्छिन्, किनभने पत्नी भनेको त धनमा आश्रित हो। धन सम्पत्ति, मिठो खान, राम्रो लाउन दिउन्जेलसम्म पत्नीले मिठो बोल्छिन्, राम्रो व्यवहार गर्छिन्। जब तपाईँले मिठो खान दिनु भएन, राम्रो लाउन दिनु भएन भने त उनी दुश्मन पल्टिन्छन्। सत्य हो। अब हजारौँमा एकाध जो सती सावित्रीहरू त्यस्ताले सक्छन्, नत्र अहिले कलियुगमा त झन् यो सम्भव नै छैन। कलियुगमा त यो पूर्ण रूपले असम्भव। पहिले पहिले त बडा गाह्रो हुन्थ्यो भनेदेखि अब अहिले कलियुगमा त केवल महत्त्वाकांक्षा मात्रै छ, केवल बिजनेसमा मात्रै छ, सबै रिलेसनमा कसरी सम्भव हुन्छ? सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि अब आफ्नै घरमा पत्नीले जब घृणा गर्छन्, पत्नीसँग कति आसक्त हुन्छ मान्छे संसारमा, सबभन्दा बढी आसक्ति पत्नीसँग। एक सेकेन्ड आफ्नो दिमागबाट पत्नीलाई भुल्न चाहँदैन, किन पत्नीले उसलाई संसारी सुख दिइरहेकी हुन्छन्, इन्द्रिय सुख दिइरहेकी हुन्छन्। अब अब जबसम्म पत्नीमा आसक्त हुन्छ, पत्नीमा उसको आकर्षण भइरहन्छ, अब ऊ राधारानीको धाममा जाने त सम्भव नै छैन। कहाँबाट सम्भव छ? किनभने मनको लगाव त्यहाँ छ। भगवान पनि विवश हुनुहुन्छ। पूर्ण रूपले उसले आफैले स्वेच्छाले आफ्नो मन यो संसारबाट हटाउनुपर्छ। कसै कसैले प्रश्न गर्नुभयो, अरे भगवान सर्वशक्तिशाली हुनुहुन्छ, सर्वसामर्थ्यशाली हुनुहुन्छ, उहाँ आफैले यो आसक्ति किन काटिदिनुहुन्न? होइन होइन, किन भन्दा ऊ आफ्नै इच्छाले यहाँ आयो, अब ऊ आफ्नै इच्छाले फर्किनुपर्छ। किन भन्दा यो एउटा प्रजातान्त्रिक राज्य हो, राधारानीको राज्य, राधाकृष्णको त्यो जुन प्रेम राज्य भनेको प्रजातान्त्रिक स्वतन्त्र, उहाँले कहिले पनि जबरजस्ती गर्नुहुन्न, जीवलाई एकदम स्वतन्त्र आफ्नो स्वविवेकले कार्य गर्न दिनुहुन्छ। तिमीलाई आउन मन लाग्छ आऊ, आउन मन लाग्दैन नआऊ, जबरजस्ती भन्ने हुँदैन। जबरजस्तीको राज्य होइन त्यो, जबरजस्ती घिच्याएर ल्याउने त्यो होइन, स्वेच्छाले, स्वेच्छाले। त्यसकारणले त भगवान् हाम्रो स्वेच्छा चाहनुहुन्छ कि हामी स्वेच्छाले नै संसारबाट अनासक्त भएर, संसारबाट हामीहरूले हाम्रो आश भरोसा सब कुरो त्यागेर प्रभु एक मात्र, एक मात्र अब हजुर मात्रै हुनुहुन्छ भनेर जब हामी उहाँको पूर्ण शरणागत बन्दछौँ, त्यसपछि उहाँले हामीलाई लिएर जानुहुन्छ। यति सजिलै त कहाँ लिएर जानुहुन्छ? जबसम्म संसारमा मिठो खाउँ, राम्रो लाउँ, घुमौँ, मोजमस्ती गरौँ, स्त्री पुरुष सङ्ग गरौँ, के छ त? मरिलानु के छ? दुई दिनको जिन्दगी भनेर रमाएर बसुन्जेलसम्म कहाँ उहाँले लानुहुन्छ? संसारदेखि दिगदार हुनुपर्छ, फ्रस्ट्रेटेड हुनुपर्छ, संसारलाई देख्ने बित्तिकै अँध्यारो देख्नुपर्छ, एकदमै भनिन्छ नि, एकदमै बेकार जस्तो लाग्नुपर्छ संसार, त्यो एकदमै मनै नलाग्ने, वाक्क दिक्क हुनुपर्दछ। त्यो पनि यो होइन कि आज बिजनेस नोक्सानमा गयो, आज घरमा पत्नीले मिठो पकाएर खान दिन, त्यही भएर संसार बेकार धिक्कार होइन, यस्तो होइन। सधैँभरि राम्रो स्थितिमा पनि संसार बेकार धिक्कार हुनुपर्छ। नाचगान भइरहेको छ तर पनि धिक्कार बेकार एकदम निराश बन्नुपर्छ संसारमा। संसारमा आशावादी भएर संसारमा खुसी लिएर बसेर त हुँदैन। हाम्रो खुसी त्यही छ। जसरी परदेशमा गएको व्यक्तिको खुसी कहाँ हुन्छ? ऊ आफ्नो देशमा फर्किएर हुन्छ। परदेशमा त उसको खुसीमय जीवन हुँदैन। जङ्गल, घना जङ्गलमा हराएको व्यक्तिको खुसी कहाँ हुन्छ? जब त्यो घना जङ्गलबाट बाहिर आफ्नो घर, आफ्नो गाउँमा फर्कन्छ। यो संसार पनि घना जङ्गल हो, घना घनत्तम भयानक जङ्गल हो। बीच सागरमा डुबेको व्यक्तिको खुसी कहाँ हुन्छ? जब ऊ बीच सागरबाट उसको उद्धार भएर ऊ किनारामा आउँछ। त हाम्रो स्थिति त्यही छ। जीवात्माहरू संसारमा फसिरहेका छन्, यो भयानक भवसागरमा डुबेका छन्। त यहाँबाट अब निराश बन्नुपर्छ। निराश बनेर प्रभुको शरणमा पूर्ण रूपले शरणागत बन्नुपर्दछ, अनि मात्रै भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ। त सबभन्दा ठुलो आसक्ति काट्नुपर्छ। एक सन्तले बताउँदै हुनुहुन्थ्यो, नवद्वीप धाममा एक व्यक्ति, ती व्यक्ति चाहिँ भगवानका एक भक्तको शरणमा पर्नुभयो। अनि ती व्यक्ति उहाँसँग चाहिँ प्रशस्त धन थियो, प्रशस्त, एकदमै करोडौँ करोड धन सम्पत्ति भएको। अनि उहाँको गुरुले उहाँलाई भन्नुभयो कि बाबु, तपाईँसँग प्रशस्त धन छ, सम्पत्ति छ, हाम्रो नवद्वीपमा यहाँ किन गौरनिताई भगवानको मन्दिर नबनाउने? तिमी गौरनिताई भगवानको मन्दिर बनाऊ, भगवानको सेवा पनि हुन्छ, साधु सन्तको सेवामा आफ्नो धन सम्पत्ति खर्च गर। त यस प्रकार उहाँको गुरुले आदेश दिनुभयो, उपदेश दिनुभयो। अनि उहाँलाई पनि लाग्यो, ओ सेठ मान्छे, धनाढ्य मान्छे, ल ठिक छ त, किन साधु सन्तको सेवा गर्ने, भगवानको मन्दिर बनाउने, एकदमै हाँसी हाँसी खुसी खुसी एकदमै ठुलो गौरनिताई भगवानको मन्दिर बनाउनु भयो। भन्न खोजेको डोनेसन दिनुभयो, ठुलो गौरनिताईको विग्रह स्थापना भयो, साधु सन्तको भव्य सेवा भयो। त गौरनिताई भगवानको मन्दिर बनेको एक महिना नबित्दै के भयो थाहा छ? यस्तो भइदियो, यस्तो भइदियो कि उहाँको व्यापार चौपट भयो, लाखौँको नोक्सानी भयो, लाखौँको नोक्सानी भयो एक महिना नबित्दै। अनि ती जो व्यक्ति तिनी त एकदम निराश भए, एकदमै विचलित भए, होइन के हो यो अचम्म, जुन दिनबाट मैले भगवानको मन्दिर बनाएँ त्यो दिनबाट मलाई नराम्रो का नराम्रो भइरहेछ, मेरो चाहिँ नोक्सानी व्यापारमा यत्रो नोक्सानी।
जबकि एक महिना नबित्दै मेरो जीवनमा यस्तो नोक्सानी हुन्छ भनेदेखि त पछि पछि मेरो जीवनमा के के नोक्सानी होला भनेर उहाँले के गर्नुभयो, आफूद्वारा स्थापना गरिएको गौरनिताई भगवानको जुन विग्रह लगेर गङ्गामा लगेर फालिदिनु भयो। ल जा त, फालिदिनु भयो गङ्गामा लगेर। ल हेर्नुहोस्, भगवान्ले कृपा त गर्नुभयो नि, त भगवानको कृपालाई बद्धजीवले बुझ्न सक्दैन। भगवान्ले जुन वास्तवमा कृपा गर्नुहुन्छ त्यो कृपालाई उसले श्रापको रूपमा लिन्छ। किन भन्दा बद्धजीव त संसारमा उसको माग के हुन्छ भगवान्सँग, हे भगवान धनम देही पुत्रम देही गृहम देही, मलाई प्रशस्त धन होस्, मेरो पुत्र होस्, मेरो छोरीको राम्रोसँग बिहे होस्, अनि त्यसै गरी मेरो जग्गा जमिन मेरो प्रशस्त, मेरो संसारमा मेरो चाहिँ खुसी मिलोस् हैन। साधकहरूको जीवनमा पनि त्यही हुन्छ, संसारमा म खुसी भएर बसौँ, म नाम पनि जपौँ, हरे कृष्ण नाम पनि जपौँ, राधे राधे, म भक्त बनिरहँ, तर संसारमा पनि खुसी भएर बसौँ, यो पनि इच्छा हुन्छ। तर भगवान चाँडोभन्दा चाँडो यदि हामीलाई लिएर जान चाहनुहुन्छ भनेदेखि उहाँले हाम्रो संसारमा जति पनि खुसी छ त्यो सब खुसी छुटाइदिनुहुन्छ, सब खुसी यस्तो दिन ल्याइदिनुहुन्छ, यस्तो अवस्थामा पुर्याइदिनुहुन्छ कि अब संसार पुरा शून्य, पुरा अन्धकारमय लाग्छ। न आफन्तमा आश भरोसा, न आफ्नै परिवारजनमा आश भरोसा, न संसारमा धन सम्पत्तिमा आश भरोसा, केही गरी पनि फलिफाप नहुने, केही गरी पनि, जहाँ पनि नोक्सानी हुने, है। अनि फ्रस्ट्रेसन भएर भगवान्ले बताउनु भएको यो अन्तिममा निराश भएर ल संसारमा मेरो काहीँ छैन आश, काहीँ छैन, काहीँ अब काहीँ केही, जब काहीँ केही नभएपछि ऊ के गर्ने, अन्तिममा भगवान्को शरणमा जान्छ। दुईटा कुरा हुन्छ, कि त ऊ भगवान्को शरणमा जान्छ, कि त ऊ भड्किन्छ। बस अधिकांश भड्किन्छन्। सानो भगवान्को कृपा गर्दा मानौ सानो उसको कुनै नोक्सानी भयो, सानो सानो बिमारी आइदियो, बस भोलिपल्टबाट ए भगवान्को भक्ति गर्न थालेपछि त मेरो जीवनमा यस्तो, जुन दिनदेखि भक्ति गर्न थाले त्यही दिनबाट मलाई रोग व्याध नोक्सानी गर्दिनँ यो भक्ति शक्ति, ल जा, किन गर्ने? भगवान् निर्दयी, भगवान् पापी, यताउता। ल हेर्नुहोस्, अरे त्यो कृपा भइरहेछ भन्ने कुरा उसले बुझ्न सक्दैन। एक व्यक्ति वृन्दावनमा एक गुरुको शरणमा परे र गुरुसँग गुरुदेव कृपा गर्नुहोस्, म माथि कृपा गर्नुहोस् भनेर अनुनय विनय गरे। गुरुदेवले पनि अब आफ्नो शरणमा परेको कृपा गर्नुभयो, ल मैले कृपा गरेँ तिमीलाई, कृपा गर्नुभयो, शिष्य बनाइदिनु भयो, मन्त्र पनि प्रदान गर्नुभयो, कृपा भयो। अनि त्यसपछि ए भक्त एकदम महान भक्त, एकदमै आँखाबाट आँसु झारेर एकदमै परम भक्त जस्तो निताई गौर हरिबोल, निताई गौर हरिबोल, एकदम एकदम भावमा एकदम भक्ति गर्ने, बडा एकदमै महान भक्त, एकदमै आँसु झार्ने, नाच्ने, उफ्रने। त भइदियो के भनेदेखि एक महिना नबित्दै ती भक्तलाई पुत्र वियोग भयो। ल हेर्नुहोस्, पुत्र वियोग, गुरुले कृपा गर्नुभयो, पुत्र वियोग भयो। त्यसपछि त ती भक्त वृन्दावन पनि आउन छोड्नुभयो, आफ्नो गुरुदेवका पनि आउन छोड्नुभयो, साधु सन्त भक्तहरूबाट यसरी भाग्नुभयो, यसरी भाग्नुभयो कि 30-35 वर्षसम्म उहाँ कहाँ हुनुहुन्छ, कुन स्थितिमा हुनुहुन्छ, कुनै पनि साधु सन्तलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। गुरुले बेला बेलामा सोध्ने गर्नुहुन्छ, अहिले कहाँ गयो ऊ, कहाँ गयो, के भयो उसको जीवनमा, के भयो, खोइ किन आउनु, अत्तो पत्तो छैन। यस्तो हुन्छ। अरे गुरुले कृपा गर्नुभएको एक महिना नबिते पुत्र वियोग भयो, अब अर्को महिनामा पत्नी वियोग होला, अनि बिस्तार बिस्तार त संसारमा सबै कुराको वियोग। खतरनाक। यस्तो कृपा चाहिएन हजुर मलाई, मलाई यस्तो कृपा चाहिएन भनेर यस प्रकार विचलित हुन पनि सकिन्छ। त्यस कारणले गर्दा हेर्नुहोस् प्रिय भक्त भागवत, रूप गोस्वामीले हास्य शैलीमा बताउनु भएको छ, यदि तपाईहरूसँग थोरै मात्र पनि आफ्नी पत्नी, आफ्ना बालबच्चा, आफ्नो घर सम्पत्तिमा रमाउने इच्छा छ, थोरै मात्र पनि रमाउने इच्छा छ भने बिन्ती छ, कृपया यो जुन केसी घाटमा त्रिभङ्ग अर्थात् तीन ठाउँमा बाङ्गिएका हातमा बाँसुरी समातेर बस्नुभएका यी गोविन्दको दर्शन कदापि नगर्नुहोला। किन भन्दा यिनी यति सुन्दर छन्, यति सुन्दर हुनुहुन्छ कि एक दृष्टिले, एक नजरले तिम्रो मनबाट पत्नीसँग रमाउने, पुत्र पुत्रीसँग रमाउने, धन सम्पत्तिसँग रमाउने, मित्र आफन्त बन्धु बान्धवसँग रमाउने यो सम्पूर्ण इच्छालाई लुटिदिनुहुन्छ। ल, रूप गोस्वामी प्रभुपादले बताउनु भयो। त्यस कारणले गर्दाखेरि हामीसँग केवल दुईटा अप्सन छ, कि त जन्म जन्मसम्म यही संसारको सुख दुःख भोगेर बस्ने, बस 84को चक्करमा घुमेर बस्ने। अब कुनै जन्ममा कर्मले, सत्कर्मले सुख पाइन्छ, सुख भोग्ने, अनि अब कुनै समय कुनै जन्ममा असत्कर्मको फलस्वरूप दुःख भोग्नुपर्छ, रोग व्याध भोग्नुपर्छ, त्यो भोग्ने, जन्म मरण भोग्ने, 84को चक्कर भोग्ने, कहिले पाप कर्म गरिन्छ नरक जाने, कहिले स्वर्ग जाने, बस अस्थायी जीवन, अस्थायी अस्तव्यस्त जीवनमा घुमिरहने। बस हामीसँग कि त यो एउटा चोइस छ, कि त अर्को चोइस भनेको सच्चिदानन्द अनन्त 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 धाम गोलोक वृन्दावनमा राधारानीको चरण प्राप्त गरेर अनन्त आनन्दको सागरमा डुब्ने। बस यति दुईटा, एउटा रोज्नुपर्छ हामीहरूले। त यदि हामी त्यो अनन्त प्रेमको राज्यमा जान चाहन्छौँ भने त हामी तयार हुनु पर्यो। जीवनमा जस्तो सुकै विचलन आउँछ, जस्तो सुकै कृपा आउँछ भगवानको, सबसँग तयार हुनुपर्छ। तयार, एकदम तयार। यदि मेरो पुत्र वियोग हुन्छ भने पनि ल ठिक छ, के गर्ने त अब, प्रभुको इच्छा। बस पत्नी वियोग हुन्छ भने पनि प्रभुको इच्छा, राधारानीको इच्छा, मलाई छिटोभन्दा छिटो उहाँ लिएर जान चाहनुहुन्छ, त्यही भएर संसारबाट मलाई चाहिँ विरक्त गराउँदै हुनुहुन्छ, ठिक छ, प्रभुको इच्छा। ब्रह्माजीले पनि प्रार्थना गर्नुभएको छ, तत्तेनुकम्पा सुसमीक्ष्यमान भुङ्ग्यान एवात्म कृतम विपाकम। जो व्यक्तिले भगवानको भक्ति गर्दा गर्दै संसारमा आउने जुन तापहरू छ, आफ्नो कर्मको फलहरू छ, विपदहरू छ, यो भोग्दै भोग्दै धैर्य धारण गरेर प्रभुको भजन भक्तिमा लागिरहन्छ भनेदेखि अहिले उसले त पायो राधारानीको चरण पायो, त्यो दिव्य प्रेम राज्यलाई पायो, उसले पायो, उसको भयो दाय भाग उसको भागमा आइसक्यो, केवल सहनुपर्छ। त प्रिय भक्त भागवत, जसरी त्यो मूलको जुन पानी छ त्यो पानीको ओरिजिनल अवस्था भनेको सङ्लो हुनु हो, तर हिलोमा मिसिनु त्यो पानीको ओरिजिनल अवस्था होइन, त्यो त विकृति हो, विकृत हो। त्यसै गरी सम्पूर्ण जीवात्मा भनेको ओरिजिनली मूल रूपमा राधारानीको चरणमा आश्रित हुनुपर्छ, हामी उहाँको धाममा हुनुपर्छ। त्यो हाम्रो मूल स्वरूप हो, जीवेर स्वरूप हो कृष्ण र नित्यदास। हामी प्रियाप्रीतम राधा कृष्णको त्यो दिव्य राज्यमा हुनुपर्ने हो, तब मात्र हाम्रो शुद्ध स्थिति हो। जसरी पानीको शुद्ध स्थिति सङ्लो हुनु हो। तर यति बेला भौतिक जगतमा हामीहरूसँग यो भौतिक वातावरण घुलिएको छ, जसरी त्यो पानीमा हिलो घुलिएको छ। अब त्यसलाई फिल्टर त गर्नु पर्यो। भगवान्ले हिलोलाई त लिएर जानुहुन्न उहाँ, किनभने उहाँको राज्यमा हिलो मैलो छैन। धुलो मैलो हिलो फोहोर कुरा त त्यहाँ कल्पना पनि गर्न सकिन्न। त फोहोर कुरा जे जति छ सबै यहीँ फालेर आउनुपर्छ, यहीँ छोड्नुपर्छ, यहीँ फिल्टर गर्नुपर्छ। त त्यो फिल्टर गर्ने काम प्रभुले गरिबक्सिन्छ कृपाद्वारा। र थोरै मात्र पनि यो संसारमा हाम्रो आसक्ति हुनुहुन्न, थोरै मात्र पनि। यसलाई बिस्तार बिस्तार भक्ति गर्दै गर्दै भजन गर्दै गर्दै गएर अनि बिस्तार बिस्तार भगवान्ले शक्ति दिनुहुन्छ सहनको लागि। यो होइन कि भगवान् एकदमै निर्दयी हुनुहुन्छ। अब कतिपय साधकले यो प्रश्न गर्नुहुन्छ, त्यो भगवान्लाई त थाहा हुनुपर्छ, यदि मैले उसलाई साँच्चै कृपा गरेँ भनेदेखि ऊ त विचलित हुन सक्छ, ऊ त झन् भक्तिबाटै विमुख हुन सक्छ, आत्तिन सक्छ। त भगवान्ले बताउनुहुन्छ, त्यही भएर त म हाँस्छु नि, उसले मसँग कृपा मागिरहेछ, के ऊ साँच्चै ऊ कृपा वहन गर्न सक्छ? त्यसैले प्रभुले बिस्तार बिस्तार स्लोली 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 उसको आसक्ति कटाउँदै गइबक्सन्छ। भले त्यसको लागि यो जन्म, अर्को जन्म, धेरै जन्म पनि लाग्न सक्छ, किन भन्दा हाम्रो लागि धेरै लामो जीवन होला, तर उहाँको लागि त एक सेकेन्ड एक सेकेन्ड पनि होइन।
त्यसकारणले गर्दाखेरि सकेसम्म यही जन्म प्रभुले सकेसम्म यही जन्ममा लगिबक्सिन्छ। राधारानी बडा दयालु भइबक्सन्छ यही जन्म। यति बेला उसको मनोभाव बलियो भइरहेछ, यति बेला उसलाई धार्मिक गुणले सहायता गरिरहेको छ, हो यही बेला यो उचित साहित्य हो, यही बेलामा उसलाई उद्धार गर्नुपर्छ भनेर राधारानीले उद्धार गरिबक्सिन्छ, कृपा गरिबक्सिन्छ। तर यदि हाम्रो भक्ति भजन कमजोर छ, अपाङ्ग छ भनेदेखि लाग्छ, समय लाग्छ, तर केही जन्म। त के भयो भन्दाखेरि शिवजीका यी भक्तले जब शिवजीसँग माग्नुभयो कि मलाई हजुरको सबभन्दा प्रिय जे छ त्यही दिनुहोस्, त्यसपछि शिवजी आत्तिएर पुरा रातो निलो भएर पसिना काटेर त्यहाँबाट अन्तर्धान हुनुभयो, दौडनुभयो, भाग्नुभयो, कैलाशमै फर्कनुभयो। अनि जब माता पार्वतीले देख्नुभयो आफ्ना पति परमेश्वर पसिनाले निथाचुर भएर रातो निलो भएर स्यास्या र फ्याफ्या गर्दै आइरहनु भएको छ। यो पद्मपुराणको घटना हो है, पद्मपुराणको प्रसङ्ग। अनि त्यसपछि के भयो भन्दाखेरि पार्वती देवीले सोध्नुभयो, हे प्रभु, हे स्वामी, हजुरलाई के भयो, किन यसरी आत्तिएर आउनुभयो, के विपद पर्यो हजुरलाई भनेर सोद्धाखेरि शिवजीले भन्नुभयो, खासै केही पनि होइन प्रिया, केही पनि होइन भनेपछि झन् अब पत्नीको जिज्ञासा बढ्यो, झन् सोध्ने इच्छा भयो, झन् जान्ने इच्छा भयो, होइन अब त जानी छाड्छु, हे प्रभु किन यसरी आत्तिनु भयो, अब त मलाई भन्नुहोस् भन्नुहोस्, खासै केही पनि होइन प्रिया, होइन अब त भन्नै पर्छ। अन्तिममा आफ्नी पत्नीलाई भन्नुभयो कि एक भक्तले मसँग माग्नुभयो मेरो सबभन्दा प्रिय चिज, अनि अब मैले त दिनै सकिनँ। अनि पार्वतीले सोध्नुभयो के प्रिय चिज माग्नुभयो प्रभु त्यस्तो? अनि भोलेनाथले बताउनु भयो, मेरो सबभन्दा प्रिय चिज जान्न चाहन्छौ तिमी? मेरो सबभन्दा प्रिय भनेको वृन्दावनमा रासस्थलीमा रास रासेश्वर र रास रासेश्वरी श्यामा श्यामको जुन रासलीला छ यो नै मेरो प्रिय हो, योभन्दा प्रिय मेरो केही पनि छैन। त जब यस प्रकार भोलेनाथले भन्नुभयो त्यसपछि पार्वतीजीले भन्नुभयो त दिबक्स्योस् न त प्रभु, हजुर त आशुतोष हुनुहुन्छ, सबभन्दा प्रिय वस्तु मागेको छ त दिबक्स्योस् भनेर पार्वतीजीले भन्नुभयो। त्यसपछि शिवजी पार्वतीजीको इच्छा अनुसार आउनुभयो र आफ्नो उपासकलाई ल हिँड जाउँ भनेर वृन्दावनमा ल्याउनु भयो र यो रासस्थली सर्वोच्च भगवानको लीलाको पराकाष्ठ, योभन्दा माथिको पराकाष्ठ छैन। रासलीला राधा कृष्ण सखी मञ्जरीहरूका साथमा जुन दिव्य प्रेम लीला, योभन्दा प्रभुको उच्च लीला कुनै छँदै छैन। त यस प्रकार भोलेनाथले सर्वोत्तम भगवानको लीलामा ल्याउनु भयो र आफ्नो भक्तलाई कृपा गर्नुभयो। त यस्तो प्रसङ्ग शास्त्र पुराणमा आउँदछ। त प्रिय भक्त भागवत, हामीहरू कृपा त माग्दछौँ, तर हामी कृपा वरण गर्न सक्छौँ कि सक्दैनौँ त्यो पनि हामीहरू चेक गरौँ। तर पनि भगवानमा पूर्ण आश्रित बनाऔँ। बिस्तारै बिस्तारै भगवानले शक्ति दिँदै जानुहुन्छ। विगतमा धेरै महापुरुष, धेरै सन्तहरूलाई पनि कृपा गर्नुभयो भने तपाईँ हामीलाई पनि कृपा गर्नुहुन्छ, निश्चित रूपले कृपा गर्नुहुन्छ। किन भन्दा अब हाम्रो लागि कुनै उपाय छैन। हामी यो संसारमा बसिरह्यौँ त बर्बाद छ, बर्बाद छ, यहाँ त कुनै बेला हाम्रो विनाश हुन सक्छ। त हामी त्यहीँ जानुपर्छ। त्यहाँ जानको लागि भनेर भगवानमा पूर्ण शरणागत बनाऊ, भक्ति भजन गर्दै जाउँ। जे पर्ला उही टर्ला, लौ जे पर्छ जस्तो सुकै भगवानले कृपा गरी बक्सिन्छ, स्वीकार गरौँ, बस कल्याणै कल्याण हुन्छ। जय जय श्री राधे।